हेलो एभ्रिवान, दर्शक नमस्ते। म तपाईँको सामु आएको छु फेरि पनि अनिस आरएसटी। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डको सिन मलाई। अनि जति पनि हामी आजको घुमघाम चाहिँ भने काठमाडौँको असन घुमघाम भएको गरिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो काठमाडौँको असन चाहिँ अहिले चाहिँ मजाले पानी परिरहेको छ। त्यही कारणले तपाईँहरूलाई यो नयाँ ब्लग भिडियो चाहिँ यसो पानीको सिमसिमे पानीको झरीको समयमा पनि तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यो सिनहरू। अनि हामी यहाँबाट अहिले हनुमान ढोकाको आसपासमा जाँदैछौँ। हनुमान ढोकाको आसपासहरू पनि तपाईँहरूलाई मैले देखाउने छु। तपाईँहरूले केही समय वेट गरेर ध्यान दिएर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि जो जो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सँगै आएको बेल आइकन घन्टी र अल बटन थिचिदिनु होला। अनि तपाईँले अब ब्याकग्राउन्डको सिन चाहिँ अब देख्न सक्नुहुन्छ। सिमसिमे झरी सिमसिमे पानी परिरहेको महसुस भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो इन्द्रचोक अहिले चाहिँ थोरै धेरै अलिकति सिमसिमे पानी परिरहेको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ अलिक राम्रोसँग देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी माफी माग्न चाहन्छु। अनि इन्द्रचोकको सिनहरूलाई चाहिँ देख्न सक्नुहुन्छ, यो इन्द्रचोक रहेको छ। इन्द्रचोकदेखि लिएर हामी हनुमान ढोका साइड जान्छु। यताबाट गयो भने चाहिँ न्यु रोड पुगिन्छ। यताबाट गएर अब हनुमान ढोका साइड चाहिँ हामी लागिरहेको छौँ, गइरहेको छौँ। देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ भने मैले पानी भिजी भिजी रुझिएर भए पनि मैले तपाईँहरूलाई सिनहरू देखाइरहेको छु। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, म पनि पानी रुझी रुझी भिजी भिजी नै म तपाईँहरूलाई सिन देखाएको हुँ, किनकि म पनि छाता ओढेर के ओढेर म तपाईँहरूलाई देखाएको होइन। म आफै पनि पानी भिजेर रुझेर म तपाईँहरूलाई यो सिनहरू देखाउँदछु। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरूमा तपाईँहरूले यो नयाँ सिन तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ भने हामी हनुमान ढोका छिर्दै पुग्दै आयौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिरदेखि लिएर चाहिँ हामी देख्न सक्छौँ हनुमान ढोका छिर्न सक्छौँ। अब चाहिँ भने देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ हनुमान ढोका पुग्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हनुमान ढोकाको यो काष्ठ मण्डपमा पुगेको छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिले चाहिँ म चिकु महल पुगेको छु। यो तल जाँदैछु। तपाईँहरूले यो ब्याकग्राउन्डको सिनहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूको सामु यस भिडियोद्वारा तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ बाटो साँघुरो भएको कारणले धेरै भिडभाडहरू भइरहेको छ, किनकि यस ठाउँमा अलि बाटो अलिक साँघुरै छ। आज सम्पूर्णमा म तपाईँहरूको सामु यस भिडियोमा तपाईँहरूलाई देखाएँ, किनकि तपाईँहरूले असनदेखि लिएर हनुमान ढोकाको आसपासदेखि लिँदै हुँदै अनि टेकुसम्मको भिडियो चाहिँ तपाईँहरूको सामु माझमा चाहिँ मैले देखाएको छु। अनि यो भिडियो मैले तपाईँहरूलाई देखाएको छु। अनि यस भिडियोद्वारा तपाईँहरूले अनि सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। किनकि आज चाहिँ हामी यसो घुमघामको लागि आएको थियौँ, तर हामी घुमघाम पनि भयो। त तपाईँहरूलाई यस भिडियोमा म यति राख्न चाहन्छु। जो जो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आएको बेल आइकन घन्टी अल बटनमा थिच्नुहोला। अनि जो जो तपाईँहरू अनि के कस्तो लाग्छ यस भिडियोद्वारा, यस भिडियोलाई तपाईँहरूलाई चिनेर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नु, कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ म चाहिँ अहिले भने बिसमुदीको पुलमा रहेको छु, यो टेकु स्थानमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यस भिडियोलाई म यतिमा अन्त्य गर्दै तपाईँहरूको सामु चाहिँ म अहिले यति राख्छु। हस्, बाई बाई।